तपाईँले अहिलेसम्मको भविष्यवाणी ठ्याक ठ्याक मिलाउँदै पनि आउनु भएको छ। ठ्याक्कै भन्नाले के छ अब यो बालेन शाहको अब यो प्रवृत्तिले, उनको प्रवृत्तिले उनको आयु कति लामो देखाउँछ, बालेन सरकार कति समय टिक्छ ठ्याक्कै भनिदिनुहोस् त।
होइन, साथै चाहिँ अब यसको के छ भने नि, देशको प्रमुख पदमा हुने मान्छेले त्यो रवैया कालो चिजमा हिँड्नु भने होइन, यो देशको लागि अझ केही नराम्रो हुन बाँकी छ भन्ने देखाउँछ।
हो। ए अब के छ, हर्क साम्पाङले विरोध गरिरहेको, उनले त राजीनामै मागेका छन् सुकुम्बासीहरूलाई, गरिबहरूलाई लखेटाको विषयमा संसदमा पनि जनताको प्रश्न, हामी भने जनताको प्रतिनिधि हो, जनताकै प्रश्न लिएर जाँदाखेरि उनी जवाफ नदिने, नबोल्ने, यस्तो काइते प्रधानमन्त्री, असक्षम प्रधानमन्त्री, यो देशमा त के प्रधानमन्त्री बिनाको सरकार हो त भनेर विभिन्न चार पाँच कारण देखाउँदै शुक्रबार उनले राजीनामा मागे।
होइन,
के छ अब राजीनामा दिनुपर्ने अवस्था आएको हो त बालेन शाहले यस्तो कार्यशैलीको कारणले?
यिनी राजीनामा माग्दैमा दिने खालका होइनन् होइन।
तर माग्नु चाहिँ स्वाभाविकै हो, हर्क साम्पाङले विरोध गर्नु
अब माग्ने त अब कुनै कुरा यिनले सुनेनन् है मान्छेले होइन, त्यो गर्नु अन्यथा होइन होइन।
हो, हो, अन्यथा होइन, होइन?
र अर्को कुरा चाहिँ के छ भन्दा, यिनी चाहिँ नि एक ढड्डीका एक सुरे तालले चल्न खोजेको हो। अहिले नै सबैले त्यसको आभास पायो भने यिनको लागि त्यो राम्रो कुरा पनि होइन होइन।
हो, हजुर,
अब राम्रो कुरा त के हुन्छ भन्दाखेरि संसदमा नि यिनले जवाफ दिनुपर्छ, बोलेको मान्छेले क्या बोलो भनेर होइन, तारिफ गर्ने हुनुपर्छ।
ओहो, हो,
अब यिनी बोल्न सक्ने हैसियतमा किन छैनन् भने मेरो हिसाबले यिनले ठाडो बोल्छन् होइन, त्यो छुच्चो बोल्छन्, छुच्चो बोल्दाखेरि झन् बवाल हुन्छ भनेर यिनले बोल्न नखोज्या हो।
हो, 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 हो। यहाँ त कूटनीतिक तरिकाले बोल्नुपर्छ, भाषा होइन शैली मिलाएर बोल्दाखेरि विपक्षीहरूको इभन दुश्मनको पनि भाषा शैली कारण मन जित्न सकिन्छ भन्ने छ। हो, यहाँ त ठाडो बोलेर आक्रामक बोलेर त भए नजिक भएका पनि भड्किन्छन् होइन।
हो, झन् झन् भड्किन्छ, पार्टी पनि भड्किन्छ त्यो त्यस किसिमले त्यो गरे।
बालेन शाहको स्वभाव त्यस्तै हो।
अब यिनलाई चाहिँ नि यो आकस्मिक होइन, प्रधानमन्त्री नै बनेकोमा पनि यिनलाई चाहिँ नि त्यो बढी भयो के होइन। अब उनले त्यो अहिले प्रधानमन्त्री
भन्नाले प्रधानमन्त्रीको त्यो ओहदा थाम्न गाह्रो भइरहेछ बालेन शाहलाई।
कुर्सीलाई थाम्न गाह्रो भनौँ न त, एक शब्दमा भन्यो भने अब भारी बोक्न नसक्ने भारी बोकेर अनि त्यसबाट भाग्न खोजेर कहाँ मिल्छ र होइन।
हो, होइन यसरी नै सुख पाउलान् त बुवा भन्नाले बालेन शाह नबोली नबोली यसरी नै शासन गरिरहेको त।
होइन, म त होइन नि, यिनको त्यो झन् जति बोल्दैनन् त्यति कति कटु आलोचना हुन्छ।
हो,
अब यी मान्छेको लागि यो के हो यो होइन, यसले त्यस्तो केही अब सेवन गर्ने हो कि होइन?
हो, होइन कतिपयले त यिनले अब धेरै खतरनाक चिजहरू पनि खान्छन् पनि भनेर मान्छेहरूले भन्छन् क्या कतिपयले अनुमान, किनभने एकै ठाउँमा त्यस्ता खाएका मान्छेहरू चाहिँ एकै ठाउँमा लामो समय घन्टौँसम्म बस्न सक्दैनन्, छटपटी छटपटी हुन्छ, कहिले कहाँ कहिले काहीँ त्यो हिँडिरहनु पर्छ होइन, चलायमान भइराख्नुपर्छ, यस्तो मान्छेहरू पनि भन्नेहरू छन् कि त्यसमा कतिको सत्यता हुनसक्छ?
होइन, अब त्यो त त्यो त अब हामीलाई त्यो थाहा हुने कुरा भएन होइन। अब यिनको एउटा देख्दाखेरि के भने यिनीहरूको अनौठो स्वभाव चाहिँ नि यिनको देखियो होइन।
ओहो ओहो
यस्तो स्वभाव यस्तो आचरण कसैको पनि हुँदैन होइन।
ओहो हो
अब नबोलिकन उनले काम देखाउँछु भने अब ऊ त्यही मृत्यु सूचकको उनले दिए कसलाई भने त्यो सुकुम्बासीहरूलाई होइन, त्यो उनले चाहिँ त्यसैलाई दिए यो काम के
हो हो हो, दुईजनाको आत्महत्या गर्यो, दुईजना अरू के के कारणले मरिसक्यो भने चाहिँ चारजनाको मृत्यु भइसक्यो।
हो हो यिनको त्यो उनले त्यो देखियो होइन।
होइन के पाप लाग्छ, पासु लाग्छ त यस्तो सुकुम्बासीहरूको आत्महत्याको कारण यिनलाई?
होइन होइन, मान्छेलाई अब त्यो अनाहकमा होइन, अब देशभरका सुकुम्बासीहरूलाई एकैपल्ट होइन त्यो प्रहार गर्नु भने त उनीहरूले सरापिहाल्छन् नि, आशीर्वाद त दिँदैन होइन।
ओहो ओहो
अब तिनीहरू पनि के छ भन्दा हिजो सम्भवतः यिनीहरूलाई भोट हाले पनि छन् त्यहाँ होइन।
ओहो ओहो
अब उनले चाहिँ त्यो यस्तो एउटा इस्यु बनाए, नगरपालिकामा आफू बसेर गर्न नसकेका काम अब यसबाट म पुरा गर्छु भनेर गए, त्यो अहिले जरुरत होइन।
ओहो
अहिले जरुरत त होइन सब मिलाएर।
ओहो। यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिष तथा विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। बुवा नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, कसरी हेरिराख्नु भएको छ बालेन शाहको काम कारबारलाई? सुकुम्बासी बस्तीमा पनि धमाधम डोजर चलाए, यता अदालतको आदेशले अहिले सुकुम्बासी बस्तीको बारेमा चाहिँ अब एक ढङ्गले आदेश पनि दियो, उचित विकल्प बिना नहटाउनु भन्ने आदेश दियो, तर अहिले पनि डोजर विभिन्न ठाउँमा चलिराखेको छ। अस्ति संसदमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, त्यसमा बालेन शाह बिचमा फुत्त निस्केर हिँड्ने प्रधानमन्त्री, फेरि अनि सांसदहरूले होइन तपाईँ आउनु पर्यो जवाफ दिन भनेर बुधबार संसदमा अवरोधै गरे होइन सांसदहरूले, विपक्षी सांसदहरूले हर्क साम्पाङले त राजीनामा पनि मागेका छन्। अनि बिहिबार पनि उनी आएनन्। अन्ततगत डाक्टर सोनेम वाग्लेले आफैले अब प्रधानमन्त्रीको तर्फबाट जवाफ दिनुपर्ने अवस्था आयो र अब नीति तथा कार्यक्रम बहुमतले पारित भयो। कसरी हेर्नु भएको छ बालेन शाहको यो संसदमा आउनै नखोज्ने, बोल्नै नखोज्ने यो प्रवृत्तिलाई कसरी हेर्नु भएको छ? यसले उनको सत्ता सञ्चालनलाई कस्तो छनक दिन्छ?
होइन, यसले यिनलाई चाहिँ त्यो के अरेदेखि नराम्रै सङ्केत दिन्छ यसले, राम्रो कुरा होइन।
ए राम्रो गर्दैन।
किनभने अब त्यो हरेकमा देशको प्रधानमन्त्रीसँगै मान्छेहरूले त्यो उ लिन खोज्छन् क्या, आश्वासन कुराहरू सोध्छन् होइन, जवाफ लिन खोज्छन्।
हो हो, जवाफ दिन खोज्छन् होइन? हो
अब यिनी त्यसबाट जवाफ नदिएर होइन आफू आफू सामना नगर्ने भयो भने
हो, पन्छिन खोजिरहेछन्, छल्न खोजिरहेछन्।
त्यो त राम्रो भएन होइन। अर्को कुरा के भन्दाखेरि उनले आफ्नो मनमा जे आयो त्यही गर्ने किसिमले चलेको देखियो होइन।
हो, ए स्वेच्छाचारी, ए मन लाग्दै होइन?
स्वेच्छाचार्य अहिले अब त्यो जेएनजेहरू पनि खुसी छैनन् होइन, यसले हामीले भने केही गरेन भन्छन्।
हजुर हजुर, हो
अब त्यो उसको त मैले तपाईँको यो सुकुम्बासी बस्तीको त तपाईँसँग पहिल्यै कुरा गरिसकेका थिएँ।
हो हो
यो चाहिँ उनले बिना विकल्प त्यो उनीहरूलाई विकल्पको होइन ऊ दिएर उनीहरूको मन्जुर लिएर नै भट्काउनु पर्ने।
हो, व्यवस्था नगरिकन। हो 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 हो
मन्जुर भने के भन्दा होइन, विकल्प मानेनन् भने बलजफत गर्ने, तर त्यो पनि अहिले सुरुमा होइन, पछि
हो हो, पहिला व्यवस्था गरेर कुनै ठाउँमा राख्ने व्यवस्था भएपछि मात्रै।
पहिले चाहिँ नानी उनीहरूलाई होइन त्यो चाहिँ त्यो मन्जुर गराएर अनि त्यसमा यिनीहरू मानेन भने त्यो बेला डोजर चलाउने।
हो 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 हो, व्यवस्था गरिसकेपछि नै मन्जुर गरेन भने अथवा सहमति जनाएन भने बल प्रयोग गर्ने हुन्थ्यो। तर अहिले त बल्ल व्यवस्था गर्ने भनेर अहिले मासिक भाडा 15,000 दिने कुरा गरिरहेछ बुवा। पुग्छ त 15,000ले?
कहाँ पुग्छ तपाईँको 15,000 होइन, अब त्यो त सिधै 25,000 होइन दिनुपर्ने हो होइन।
एउटा परिवारलाई 15,000ले पुग्ला? हो
र अब उनीहरू त्यो आफू बसेका ठाउँ छोडेर हिँडेका छन्, त्यसै त उनीहरू होइन अब उनीहरू विरक्तिका छन् होइन।
हो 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 हो
त्यो चाहिँ के छ भन्दा उनलाई 15,000 दिएर त्यो हुँदैन होइन।
हो, हात्तीको मुखमा जिरा जस्तै हो यो त्यसो भए।
हात्तीको मुखमा त्यो पनि परिवारको सङ्ख्या हेरेर दिनुपर्ने हो होइन।
हो हो हो
त्यसको पनि गलत, सबभन्दा ठुलो गलत के आउँदा आउँदा यो काम उनले गर्ने होइन त्यो होइन।
हो, ए प्राथमिकता तोक्न जानेन सुरुमै यो काम। अहिले नै सुकुम्बासीहरूले गर्दा देशै बिग्रेको, देशै भत्केको, देश बन्न नसकेको जस्तो गरेर उनले सुरुमै यसमा आक्रमण गर्नुहुन्थ्यो भन्नाले यसलाई होइन हटाउन खोज्नुहुन्थेन होइन, बिस्तारै व्यवस्थापन प्रक्रिया ढङ्गले होइन, सिलसिलेवार ढङ्गले।
पहिला हो बिस्तारै व्यवस्था।
हो
अब त्यो चाहिँ किन छ भनेदेखि त्यो अहिले कसैले को त्यो माग पनि होइन यिनीहरूलाई हटाइहाल भन्ने होइन।
हो हो
अब त्यो उनको आफ्नो विचारले मात्रै गरेको जस्तो देखिन्छ, किनभने पब्लिकले नि सुकुम्बासीले अहिले हटा भनेर उनीहरूले भनेको छैन होइन।
हो हो हो
र अब त्यो पछि गर्नुपर्ने काम उनले अगाडि नै गरे, त्यसमा चाहिँ नि उनको काफी आलोचना र चर्चा हुन्छ, यो कस्तो मान्छे हो के हो भन्ने मान्छेको।
हो
अब यिनको अलिकति स्वभाव चाहिँ के देखियो भने होइन, अब नेपाली जनताले अब त्यसरी दिए यसले काम गर्छ भनेर होइन, काम त गरे तर चाहिँ नि ठिक उल्टो काम होइन गरे।
हो हो हो
अब त्यो उल्टो काम गरेको कुरा चाहिँ के भन्दा उनी कालो वस्त्रमै देखिन खोजे।
हो।
कालो वस्त्र भने चाहिँ
हेर्नुहोस् त, सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा पनि उनी कालो वस्त्रमै देख्यो, औपचारिक पोसाक लाएनन्, दोहोरा सुरुवाल लाएनन्।
त्यही त हो। कालो वस्त्र भनेको के हो त भन्दाखेरि होइन, त्यो त उसको प्रतीक हो नि।
के को प्रतीक हो बुवा भनिदिनुहोस् त ठ्याक्कै।
तपाईँको त्यो मान्छेले विरोध गर्दाखेरि काला लुगा लगाएर आउँछन् के, त्यो त होइन, त्यो त कमसेकम मृत्युको प्रतीक हो त।
हो हो हो, त्यो शुभ सङ्केतको प्रतीक होइन, होइन अशुभ हो होइन, त्यो निरङ्कुशताको प्रतीक हो।
निरङ्कुशता
भन्नाले बालेन शाह अझै निरङ्कुश बन्न सक्छन्? उनी संसदमा बोल्दै बोलेनन्।
त्यो त मृत्यु सूचक हो नि, कालो कालोमा देखिने भन्ने होइन।
हो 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 हो, डरलाग्दो सङ्केत हो यो।
डर लाग्दो, किनभने अब यमराजहरू पनि कालै उसमा आउँछन् भन्ने शास्त्रमा उल्लेख छ क्या।
हो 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 हो
अब त्यो कालो उसको वस्त्रको मैले अस्ति अलिकता होइन यो उनले गरे मिलेन भन्दाखेरि एक दिन त्यसको ठिक्क भोलिपल्ट सेतो वस्त्र लाएर घरमा बसेर देखाए होइन, तर पनि अझ बाहिर आउन सकेका छैन होइन।
हो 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 हो
अब यो यसले कालो वस्त्र देखाउने कसैलाई चाहिँ त्यो नराम्रो होस् भनेर कालो वस्त्रमा मान्छे आउने। अब यिनले चाहिँ त्यो विरोध अब कसलाई गरे?
होइन, कसलाई के सङ्केत गर्न खोज्या त्यो कालो वस्त्र लाएर?
होइन, उनले कालो वस्त्र भने त
होइन, राजा महेन्द्र पनि कालो वस्त्र लाउँथे, उनको पनि अब यो ढङ्गको कठोर निरङ्कुशता थियो, भले उनले राम्रा काम गरे तर एक ढङ्गले कठोरता थियो भन्ने कुरा गरेका छन्। कतिपयले त बालेन शाह राजा महेन्द्र जस्तै कालो लुगा लगाउन थाले, उनको त्यसैको नक्कल गरे होला पनि भन्छन्, के हो?
होइन, अब त्यो महेन्द्रको चाहिँ त मैले कालोमा देखिनँ होइन, अब त्यति ऊ पनि भएन महेन्द्रकोमा होइन।
हो,
अब यो कालो भनेको, कालो वस्त्र भनेको तपाईँको कालो छाता, कालो वस्त्र कहीँ गएर प्रदर्शन गर्छन् नि, हेर त्यो मृत्यु सूचक हो क्या।
कालो मन हो, विरोध जनाउने हो हो हो।
विरोध जनाउने कालो वस्त्रबाट विरोध हुन्छ होइन।
अब अस्ति संसदमा किन आएनन् यिनी, बोल्न किन खोजेन?
होइन
प्रधानमन्त्री भएपछि बालेन शाह नबोल्नुको अर्थ के हो? भविष्यवाणी भन्नाले के छ?
होइन, यसमा
ज्योतिषी विज्ञानले के भन्छ? बोल्नै नखोज्ने प्रवृत्ति के हो बुवा भन्दैछ।
यसको मैले हेर्दाखेरि यिनी लामो बोल्दाखेरि यिनको सबै कुरा बिग्रिने रहेछ मैले बुझ्दा।
ए अँ हजुर
किन भन्दा यिनको अब त्यो बोली पनि ठाडै होइन, अनि त्यो मान्छेलाई झन् चिडाउने हुने र उनले चाहिँ नि बोल्दाखेरि बवाल खडा हुने, उनले आदेशको के अरे आदेश जस्तो दिएर मान्छेलाई बोल्ने,
हजुर हजुर हो हो हो, निर्देशनात्मक आदेशात्मक शैलीमा बोल्ने, आक्रामक शैलीमा बोल्ने, त्यसले परिणाम राम्रो भन्दा नराम्रो हुने, बाँडभैलो हुन सक्ने होइन?
नराम्रो हुन्छ भनेर त्यो भनेर बोल्या हो होइन।
नबोले
यिनले कसैको त्यति इज्जत गर्ने खालको पनि देखिएन होइन।
ए अहङ्कार झुडी खालको दम्बी खालको मान्छे, एकसुरी खालको मान्छे।
अब आफ्नो पनि होइन, त्यस कारणले त्यो चाहिँ कसै कुरा सुन्ने खालको उनको नभएको हुनाले यो यसले चाहिँ नि यो वस्त्रले पनि यिनले गरे अहिले कुराले ती रवैयाले हाउसमा नबोल्ने, नउ गर्ने, कोहीसित मेलमिलाप नगर्ने होइन, त्यो एकाङ्की
हो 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 हो, होइन, पार्टीभन्दा पनि ठुलो, संसदभन्दा पनि ठुलो, देशभन्दा पनि ठुलो, राष्ट्रपतिभन्दा पनि ठुलो जस्तो व्यवहार देखायो नि त।
होइन पार्टी हो त्यो
राष्ट्रपति बोल्दा बोल्दै फुत्त निस्किए यिनी, हेर्नुहोस् त, कहिले कालो पोसाकमै जान्छन् संसदमा पनि, नीति कार्यक्रम प्रस्तुत भइराख्दाखेरि संसदमा आऊ आऊ भनेर विपक्षीहरूले रोइकरा गर्दा नि आउँदैन, हर्क साम्पाङले त्यत्रो बवन्डर मचाए,
होइन, त्यो यिनी यस्तो छ होइन, सबभन्दा ठुलो हो यिनको सब होइन नि, यिनको एउटा के बुझ्यो भने कसैको कुरा सुन्ने मान्छे नि होइनन् होइन, यिनलाई अरूको कसै जरुरतै छैन भन्ने, छैन भन्ने त्यो पारा गरेछन् होइन।
मतलबै छैन। हजुर हजुर
अब यिनले यसलाई बदलेन भने यो उनले आफूलाई आफैले विरोध गरे जस्तो देखिन्छ।
हो
किनभने देशको प्रमुख पदमा हुने मान्छेले त्यो रवैया कालो चिजमा हिँड्नु भने होइन, यो देशको लागि अझ केही नराम्रो हुन बाँकी छ भन्ने देखाउँछ
हो ए अब के छ, हर्क साम्पाङले विरोध गरिरहेको, उनले त राजीनामै मागेका छन् सुकुम्बासीहरूलाई, गरिबहरूलाई लखेटाको विषयमा संसदमा पनि जनताको प्रश्न, हामी भने जनताको प्रतिनिधि हो, जनताकै प्रश्न लिएर जाँदाखेरि उनी जवाफ नदिने, नबोल्ने, यस्तो काइते प्रधानमन्त्री, असक्षम प्रधानमन्त्री, यो देशमा त के प्रधानमन्त्री बिनाको सरकार हो त भनेर विभिन्न चार पाँच कारण देखाउँदै शुक्रबार उनले राजीनामा मागे।
होइन।
के छ अब राजीनामा दिनुपर्ने अवस्था आएको हो त बालेन शाहले यस्तो कार्यशैलीको कारणले?
यिनी राजीनामा माग्दैमा दिने खालको होइनन् होइन।
तर माग्नु चाहिँ स्वाभाविकै हो, हर्क साम्पाङले विरोध गर्नु
अब माग्ने त अब कुनै कुरा यिनले सुनेनन् है मान्छेले होइन, त्यो गर्नु अन्यथा होइन होइन।
हो हो, अन्यथा होइन, होइन?
र अर्को कुरा चाहिँ के छ भन्दा यिनी चाहिँ नि एक ढड्डीका एक सुरे तालले चल्न खोजेको हो। अहिले नै सबैले त्यसको आभास पायो भने यिनको लागि त्यो राम्रो कुरा पनि होइन होइन।
हो हजुर
अब राम्रो कुरा त के हुन्छ भन्दाखेरि संसदमा नि यिनले जवाफ दिनुपर्छ, बोलेको मान्छेले क्या बोलो भनेर होइन तारिफ गर्ने हुनुपर्छ।
ओहो हो
अब यिनी बोल्न सक्ने हैसियतमा किन छैनन् भने मेरो हिसाबले यिनले ठाडो बोल्छन् होइन, त्यो छुच्चो बोल्छन्, छुच्चो बोल्दाखेरि झन् बवाल हुन्छ भनेर यिनले बोल्न नखोज्या हो।
हो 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 हो, यहाँ त कूटनीतिक तरिकाले बोल्नुपर्छ, भाषा होइन शैली मिलाएर बोल्दाखेरि विपक्षीहरूको इभन दुश्मनको पनि भाषा शैली कारण मन जित्न सकिन्छ भन्ने छ हो।
हो
यहाँ त ठाडो बोलेर आक्रामक बोलेर त भए नजिक भएका पनि भड्किन्छन् होइन?
झन् झन् भड्किन्छ, पार्टी पनि भड्किन्छ त्यो त्यस किसिमले त्यो गरे।
बालेन शाहको स्वभाव त्यस्तै हो।
अब यिनलाई चाहिँ नि यो आकस्मिक होइन, प्रधानमन्त्री नै बनेकोमा पनि यिनलाई चाहिँ नि त्यो बढी भयो के होइन। अब उनले त्यो अहिले प्रधानमन्त्री
भन्नाले प्रधानमन्त्रीको त्यो ओहदा थाम्न गाह्रो भइरहेको छ बालेन शाहलाई।
कुर्सीलाई थाम्न गाह्रो, भनौँ न त एक शब्दमा भन्यो भने अब भारी बोक्न नसक्ने भारी बोकेर अनि त्यसबाट भाग्न खोजेर कहाँ मिल्छ र?
हो, होइन, यसरी नै सुख पाउलान् त बुवा भन्नाले बालेन शाह नबोली नबोली यसरी नै शासन गरिरहेको त
होइन, म त होइन नि, यिनको त्यो झन् जति बोल्दैनन् त्यति कति कटु आलोचना हुन्छ।
हो।
अब यी मान्छेको लागि यो के हो यो, होइन? यसले त्यस्तो केही अब सेवन गर्ने हो कि होइन?
हो, होइन, कतिपयले त यिनले अब धेरै खतरनाक चिजहरू पनि खान्छन् पनि भनेर मान्छेहरूले भन्छन् क्या कतिपयले अनुमान, किनभने एकै ठाउँमा त्यस्ता खाएका मान्छेहरू चाहिँ एकै ठाउँमा लामो समय घन्टौँसम्म बस्न सक्दैनन्, छटपटी छटपटी हुन्छ, कहिले कहाँ कहिले काहीँ त्यो हिँडिरहनु पर्छ होइन, चलायमान भइराख्नुपर्छ, यस्तो मान्छेहरू पनि भन्नेहरू छन् कि त्यसमा कतिको सत्यता हुनसक्छ?
होइन, अब त्यो त त्यो त अब हामीलाई त्यो थाहा हुने कुरा भएन होइन। अब यिनको एउटा देख्दाखेरि के भने यिनीहरूको अनौठो स्वभाव चाहिँ नि यिनको देखियो होइन।
हो हो
यस्तो स्वभाव यस्तो आचरण कसैको पनि हुँदैन होइन।
हो हो
अब नबोलिकन उनले काम देखाउँछु भने अब ऊ त्यही मृत्यु सूचकको उनले दिए कसलाई भने त्यो सुकुम्बासीहरूलाई होइन, त्यो उनले चाहिँ त्यसैलाई दिए यो काम के
हो हो हो, दुईजनाको आत्महत्या गर्यो, दुईजना अरू के के कारणले मरिसक्यो भने चाहिँ चारजनाको मृत्यु भइसक्यो।
हो हो यिनको त्यो उनले त्यो देखियो होइन।
होइन, के पाप लाग्छ, पासु लाग्छ त यस्तो सुकुम्बासीहरूको आत्महत्या कारण यिनलाई?
होइन होइन, मान्छेलाई अब त्यो अनाहकमा होइन, अब देशभरका सुकुम्बासीहरूलाई एकैपल्ट होइन त्यो प्रहार गर्नु भने त उनीहरूले सरापिहाल्छ नि, आशीर्वाद त दिँदैन होइन।
ओहो ओहो
अब तिनीहरू पनि के छ भन्दा हिजो सम्भवतः यिनीहरूलाई भोट हाले पनि छन् त्यहाँ होइन।
हो हो
अब उनले चाहिँ त्यो यस्तो एउटा इस्यु बनाए, नगरपालिकामा आफू बसेर गर्न नसकेका काम अब यसबाट म पुरा गर्छु भनेर गए, त्यो अहिले जरुरत होइन।
ओहो
अहिले जरुरत त होइन सब मिलाएर जाने हो।
ओहो हो
पार्टीमा पनि यिनको चाहिँ त्यस्तो राम्रो सुनिँदैन, किन भन्दा अब यिनले आफैले एकलौटी सरकार बनाएका छन्।
ओहो
अब यिनले चाहिँ के छ भने प्रतिरक्षा गर्न सक्ने हैसियतमा अब तिनले बनाएका मन्त्रीहरू वा सांसदले पनि सक्ने परिस्थिति
देखिँदैन होइन?
बिग्रिँदै गएको छ।
भन्नाले उनी अहिले एकपछि अर्को गर्दै कमजोर भयो त बुवा बालेन शाह?
होइन होइन, कमजोर त उनलाई त अहिले लाग्दैन होइन, उनलाई बाटो त्यस्तै बन्दै गएको छ होइन।
ए, उनलाई चाहिँ लाग्दैन, तर वातावरण चाहिँ त्यस्तै बन्दै गएको छ होइन?
अब देशको प्रधानमन्त्रीले के बोल्छ होइन, के उ गर्छ भन्ने मान्छेलाई खोजी हुन्छ होइन, त्यो प्रतिपक्षहरूलाई हुन्छ होइन, आफ्नै दलको मानि हुन्छ, त्यो उनले देखाउन सकेन।
हो हो हजुर।
अब मौन भएरै चलेर प्रधानमन्त्री टिकाउँछु भन्ने चाहिँ त्यो गलत कुरा
अब तपाईसँग मैले बालेन सरकारको आयुको विषयमा पटक पटक कुराकानी गरेका छौँ। के छ अहिले यो ढङ्गको प्रवृत्ति?
हो। होइन अब
ठ्याक्कै पक्नु चाहिँ बुवा, म प्रश्न गरी भ्याउँछु। ठ्याक्कै अब तपाईँले अहिलेसम्मको भविष्यवाणी ठ्याक ठ्याक मिलाउँदै पनि आउनु भएको छ। ठ्याक्कै भन्नाले के छ अब यो बालेन शाहको अब यो प्रवृत्तिले, उनको प्रवृत्तिले उनको आयु कति लामो देखाउँछ, बालेन सरकार कति समय टिक्छ, ठ्याक्कै भनिदिनुहोस् त।
होइन, साथै चाहिँ अब यसको के छ भने नि, यिनले चाहिँ यस्तै रवैया अपनाउँदै गयो भने होइन यो अलि छिटो पनि हुनसक्छ यिनलाई होइन, नत्र मैले चाहिँ 1-1.5 वर्ष चाहिँ होइन 1 वर्ष यिनी खप्लान् भन्ने हो होइन।
हजुर।
यिनले आफ्नो आचरण व्यवहारले त्यो पनि नसक्लान् जस्तो देखिन्छ अहिले।
आचरणले त्यति पनि टिक्ला जस्तो भएन।
किनभने अब यो अब संसद र बा पब्लिक मान्छेबाटमा यिनी
हो हो
बोल्न नसक्ने किसिमकै मान्छे हुन् भन्ने देखिन्छ होइन।
हो हो। मजाले सत्ता सरकार भने चाहिँ जनतासँग जति घुलमिल भयो, जति जनतासँग नजिक भयो, उति उनीहरूले समर्थन पाउँछ, उनीहरूको समर्थन पाउँछ र उति लामो जान्छ, जनताले पनि आशीर्वाद दिन्छन्।
हो
जनताबाट टाढा भएको सरकारलाई त तपाईँले अघि सुकुम्बासीको श्राप भने जस्तै सुकुम्बासीको श्राप, अरू आम नेपाली जनता सर्वसाधारणको श्राप लाग्यो भने त त्यसले पनि काम गर्छ नि होइन, काममा, अनि असफलता बेहोर्नु पर्ने अवस्था आउँछ।
हो हो अब यिनले घुस म खान्न भन्ने कुरा त्यो होइन, त्यो उनले नखाएर हुन्न, उनका मान्छेहरूले कसरी खान्छन् के गर्छन् त्यो अलग कुरा हो होइन।
हो
अब उनले नखालान्, आखिर सबै कुरा बिग्रेर घुस मात्रै नखाएर मात्रै पनि त देश बन्ने होइन नि होइन।
हो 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 हो
अब देश बनाउनु त धेरै कुराहरू, धेरै खुबी हुनुपर्छ।
हो हो हो। अनि अब सुकुम्बासी बस्ती सार्वजनिक जग्गा अतिक्रमण गरेर मात्रै त्यतिले मात्रै त देश बन्ने होइन नि त, धेरै ठुलो भिजन चाहिन्छ नि त देश बनाउने होइन।
होइन होइन होइन, त्यो देश बन्नेमा यी सुकुम्बासीले
हो, आर्थिक नीति, सामाजिक नीति के हुने होइन, वैदेशिक नीति के हुने, धेरै कुरा भर पर्छ नि।
हो उनीहरू बिगारेर बस्या पनि होइनन् होइन।
हो हजुर।
यिनको लक्षण अहिलेसम्म उत्तम खालको लक्षण देखिँदैन होइन।
देखिँदैन होइन।
अब त्यो चाहिँ अलि निकृष्ट खालकै होइन, निरङ्कुश खालकै त्यो देखियो होइन।
निरङ्कुश खालको होइन। हो हो।
अब त्यसलाई उनले बदले भने त होइन, र बोल्ने खुबी पनि देखाए, प्रदर्शन गर्ने मान्छेलाई नचिडाइकन यो ठाडो बोल्ने भए होइन, ठाडो बोलीले पनि बिग्रिन्छ भनेर नबोले होलान् होइन, उनले त्यो बोल्नै पर्छ।
ओहो।
यसले गर्दाखेरि अरूले यिनको आलोचना गर्ने वा यिनलाई चाहिँ के अरे होइन त्यो गाली गर्ने एउटा स्वाभाविक हो।
हजुर।
अहिले यो बन्ने कुरा भने पछि कुरा हो, बिगार्ने कुरा पहिला उनले बनाउने कुरा गरेर अनि बिगार्ने कुरा गर्नुपर्ने।
हो हो।
ध्वस्त गरेर कसैले स्याबास राम्रो काम गरिस् भनेर कसैले पनि भन्दैन
अब त्यहाँ अब सुकुम्बासी बस्तीहरूमा अहिले जस्तो अब त्यो असरल्ल छ के, अब हेर्नुहोस् त, अब यो के छ यो व्यवस्थापन काम त्यहाँ भन्नाले कतिपयले महानगर हुँदा पनि बालेन शाहले भत्काउने भनेर सार्वजनिक अतिक्रमण भएको जग्गाहरू भत्काउने नाममा अब सरकारी नाममा ल्याउने काम एक हदसम्म ठिक होला, तर त्यसपछि पुनर्निर्माण के गर्ने भन्ने चाहिँ उनीसँग केही खाका छैन भन्छन्।
होइन। त्यो
त्यही देखियो हेर्दाखेरि भत्काउने मात्रै देखियो, निर्माण गर्ने कुरामा चाहिँ यिनी कमजोर देखिए।
होइन त्यो होइन होइन, त्यो कमजोर किन भने नि यिनको त्यो भएको भए त अब यत्रो दिन भइसक्यो भयो त्यहाँ त होइन, त्यो सफा गरेर के गर्ने हो त्यो त गरिहाल्नुपर्छ।
अहिले पनि असरल्ल छ नि त बुवा, हेर्नुहोस् त।
त्यही त त्यो असरलाई राखेर त्यो दुनियाँलाई झन् चाहिँ देखाउने त्यो काम चाहिँ उनले होइन गर्नै मिल्दैन थियो, गर्नै हुन्न थियो।
हो, रमिता देखाउने जस्तो। हो।
अब त्यो गरिसके, अझै पनि अहिले सुधार गरे हुन्छ होइन।
हो हो।
र अब यसमा चाहिँ के छ भन्दा अब उनी चाहिँ अब ठाडो बोली होइन, अलि अब त्यो रिसाएको पनि त्यो कालो चस्मा लगाएको आँखा रिसाएको चाहिँ मान्छेको आँखाबाट देखिन्छ, बोलीबाट देखिन्छ।
देखिँदैन नि। हो, तर कालो चस्मा देखिँदैन,
अब बोली नबोल्ने कालो चस्मा लगाएपछि त्यो रिसाएको छ कि खुसी छ
केही पनि देखिँदैन, रहस्यमा होइन। र त्यस्ता मान्छेहरू अलिक खतरनाक हुन्छ नि।
रहस्य होइन। खतरनाक त उनी किन त्यसै देखियो भने अन्त पार्टीलाई पनि होइन यिनले कुनै विश्वासमा लिएको देखिएन होइन।
हो, मान्छे रविसँग उनको अब हेर्नुहोस् त, अस्ति नै एउटा समाचार पेराएको थिएँ कि बोयफ्रेन्ड गर्लफ्रेन्ड हो र हामी घन्टौँसम्म कुरा गर्ने भनेर रविलाई नै हकारे बालेनले भन्ने कुरा आयो हेर्नु।
होइन त्यो गऱ्यो होला नि, किनभने यिनलाई रविको होइन कसैको पनि मतलब छैन।
ए सबैभन्दा म माथि हो भन्ने हो, I'm the state भनेर लुईको फुई भनेर जस्तो हो त।
हो त्यो किनभने त्यो उनलाई चाहिँ के अवसर भयो भने नगरपालिकामा नि काम नगरिकन यो चुनाव आयो, यिनी लडे होइन, अब भोट पनि त्यसै गरी आयो।
हो हो हो।
त्यो के आएको के भने बालेन भनेर आउने भन्दा पनि दलहरूसँग मान्छेहरू असाध्यै रिसाएको हुनाले विस्तृत भएर होइन नयाँलाई दिउँ, यो झन् नयाँ छ, यो रविभन्दा नयाँ छ,
ए वितृष्ण भयो उनीहरूप्रति हो, नयाँलाई दिउँ त भन्यो होइन, हो भनेर हेरे, हेर्न खोजे
रविको नि यसमा धेरै कुरा आइरहेको छ, यो मान्छे ठिक छ भनेर होइन त्यो गरे होइन।
हो।
अब परिणाम आउँदाखेरि त होइन त्यो देखिएन होइन,
हो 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 हो। परिणाम त शुभ सङ्केत देखिएन होइन अहिले।
त्यो देखिएन। र अब यिनले सुधार गरे भने त होइन यिनी चाहिँ नि अब 1.5 वर्ष पनि जान सक्छन्। यो सुधार गरेन भने यिनको चाहिँ लामो ऊ देखिँदैन।
मान्छे 5 वर्ष बालेन शाहले 5 वर्ष कार्यकाल पुर्याउँदैनन्
5 वर्षको त कुरै छोड्नुहोस् न, मैले यहाँ अब 2 वर्ष पुरा होइन भूत गर्नलाई उनलाई गाह्रो छ, सक्दैनन् भनिरहेको छु।
होइन। 5 वर्षमा चाहिँ किन नजाने भने त 182 सिट छ त राष्ट्रसभाको हेर्नु।
होइन होइन, त्यो भए पनि अब यसैमा के अर्को प्रधानमन्त्री बनाउनु पर्ने परिस्थिति बन्छ होइन। अब के यिनले आफूलाई सुधार गर्नुपर्छ, मैले त त्यही देखिरहेको
हुन त काङ्ग्रेस एमालेको नेकपाको 2/3 नजिकको सरकार हुँदा पहिला पनि अब काङ्ग्रेस एमालेको त अस्ति त्यहाँ भदौ 23 र 24 हुन त 1 वर्ष हुन लाग्यो होइन, सडकबाटै फालियो, 27 घन्टा टिक्न सकेन।
हो।
त्यो 2/3 भने त बुवा त्यो नम्बर मात्रै रहेछ होइन। जनताको वितृष्णा भयो भने दुई तिहाई सुई तिहाई पुरै भाँडमा जाएगा भने जस्तो हुँदो।
त्यो त ए त्यो त खतम भइहाल्छ नि, त्यो दुई तिहाईले नि केही गर्दैन होइन, पब्लिक आफ्नो साथमा भएर नि केही गर्दैन।
हजुर हजुर। हो।
राजाले त्यो सत्ता लिँदा होइन पुरा देश जहाँ जहाँ ज्ञानेन्द्र गयो त्यहाँ चाहिँ होइन लाखौँ लाखौँ भिड लाग्थ्यो होइन।
हो हो
अब यी विरोधमा आए राजाले यो उसले कति 2.5 वर्ष कति त्यही जनता ती सडकमा आए होइन, न तिनीहरू रोक्न
हो। त्यही जनता फेरि सडकमा आए होइन, राजाकै पछि लाग्नेहरू पहिला। भन्नाले जनता चाहिँ कहिले पनि सधैँ एउटैको पक्षमा लाग्छ भन्ने हुँदैन रे होइन, समयअनुसार फेरि राख्छन् उनीहरू, जनता कसैको दास हुँदैन।
लाग्दैन लाग्दैन होइन। एउटा कुरो चाहिँ के छ भने उसले राम्रो गरे देख्यो भने त्यहाँ प्रतिवाद गर्न सक्छन्।
हो।
अब राम्रो गरे नदेख्यो भने उनीहरूले त्यो प्रतिवाद गर्न पनि उनलाई पनि हिम्मत हुँदैन
हजुर। अब रवि बालेनको विषयमा कुराकानी गरौँ, यिनीहरूको सम्बन्ध चाहिँ के छ तपाईँले देख्दाखेरि अलिक बिक्रीकै छ?
होइन। त्यो सम्बन्ध त यसरी बिग्रियो, यिनीहरूले लामो छलफल गरेर यो गरे नि होइन, यस्तो भोट आउँछ भन्ने पनि उनीहरूलाई थिएन होइन।
होइन, त्यसो भए यो सरकार अहिले बालेनले मात्रै चलाइरहेको छन्, रासपाले होइन, होइन? बालेन एक्लैले चले
बालेन अब यिनले पार्टीको त्यो रवि सबिको सल्लाह छोड्नुहोस्,
होइन, मिटिङमा पनि जान्न नि त, हेर्नु संसदीय दलको बैठकमा पनि जाँदैन, पार्टीको बैठकमा पनि जाँदैन, पछि चाहिँ कार्यक्रममा नि कहिले सहभागी हुन्नन्।
यिनले सल्लाह लिँदैनन् होइन।
पार्टीभन्दा, रविभन्दा, देशभन्दा, राष्ट्रपतिभन्दा, संसदभन्दा माथि छन् क्या रवि लामिछाने बालेन शाह पनि भन्छन् कतिपयले त, व्यवहार त्यस्तै देखियो भन्छन्।
यिनलाई हो त्यो व्यवहार चाहिँ नि उनले राम्रो देखाएनन् होइन। अब मान्छेले कत्रो उत्साहसँग यिनलाई भोट दिए, ती मान्छे खुरुखुरु होइन बोल्न नसक्ने अवस्था गइराखेका छन्, रिसाएका छन्।
हजुर हजुर। यहाँनिर अब तपाईँले रवि बालेनको विषयमा कुराकानी गर्दाखेरि रविले अस्ति प्रशिक्षणमा के जावलाखेल स्टाफ कलेजमा 2 दिने प्रशिक्षण भयो उनीहरूको, त्यसमा चाहिँ उनले के गर्यो भने 28 र 29 गते त्यसमा चाहिँ उनले के गर्यो भने, उनले के भन्यो भने होइन अब हाम्रो सल्लाहमै अहिले सरकार चलिराखेको छ, हामी बिच बिछोड हुन्छ, हाम्रो सम्बन्ध बिग्रन्छ, हामी एकअर्कामा होइन टाढिन्छौँ भनेर मुख नमिठ्या हुन्छ, हाम्रो सम्बन्ध तोडिन्छ, हामी छुट्टिन्छौँ भनेर मुख नमिठ्या हुन्छ भनेर दोहोऱ्याएर भने।
हेर्नुहोस्, म तपाईँलाई एउटा कुरो भनौँ, छुट्टिन्छु भनेर छुट्टिने नि होइन, होइन हामी एक रहन्छौँ भनेर पनि एक हुने होइन, त्यो अर्कै कुरा होइन।
हजुर हजुर। हो हो, एक हुने होइन। हो भन्नाले कि मनमा चाहिँ एकदमै त्यो पीडा लुकाएरै रविले बोलिरहेछन् अहिले त्यसो भए।
अब एउटा होइन रविले मनमा पीडा होइन लुकाएर बोलिराख्या होइन अब छन् भने अब बालेनको पनि अब पीडा के भने उनी सार्वजनिक रूपमा बोल्न नसक्ने त्यो हैसियतका मान्छे होइनन् भन्ने चाहिँ देखिन्छ होइन।
हो। हजुर।
र अब यी दुईटाको चाहिँ के भने अब देशको जनताको कुरा त यिनी सुन्नेमा छैनन्, रविकै कुरा सुनेर चल्छन् भन्ने नि होइन।
हो
अब मान्छेले हेर्नुहोस् न, अब रविलाई प्रधानमन्त्री खोज्या होइन, त्यो उसलाई चाहिँ के छ भन्दाखेरि त्यो उसलाई गगन थापालाई खोज्या होइन।
हो हो।
अब यी दुईटैलाई अहिले होइन एउटा चुनाव आएर हार्यो, एउटा चुनावबाट जितेर आए पनि होइन यो आफू बन्छु भनेर त्यो बन्ने परिस्थिति उनीहरूको भएन।
हो हो
अब त्यो बाध्य भएर बालेनलाई बनाउनु पर्यो।
हो हो हो।
त्यो लामो छलफल गरेर यसरी जाने यस्तो गर्ने भन्ने कुरा नभएको हुनाले यो चाहिँ के भने चुनाव अहिले बालेन भनेर चुनाव गरौँ होइन, कति भोट आउँछ त्यसपछि सरसल्लाह गरौँ भन्ने उनको सोचाइ होला।
ए त्यसरी लडेको थियो होइन पहिला,
रवि भएदेखि त्यो अरूसँग पनि कुरा मिलाएर हिँड्ने खालका
जवाफ पनि दिन्थ्यो, संसदमा पनि आएर बोल्थ्यो रवि लामिछाने अब है त होइन।
अब यिनी बोल्न नसक्ने भयो। अब यसले गर्दा रविको प्रधानमन्त्री हुने कुरालाई पनि बालेन प्रधानमन्त्री भएपछि नोक्सान गरो।
हो
अब गगन पनि तुरुन्तै म प्रधानमन्त्री बन्छु जस्तो गरेर काम कुरा गरे, चुनाव हराइदिए होइन, उनको पार्टी हारो, उनलाई पनि अब प्रधानमन्त्री नै होइन बन्ने कुरालाई चाहिँ नि उनलाई पनि नोक्सान भइसक्यो।
हो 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 नोक्सान भयो होइन। भन्छ रवि के रवि
किन भन्दा उनीहरूभन्दा अगाडि जब बालेन आयो नि त्यो उसलाई नोक्सान भयो, यिनलाई नोक्सान भयो।
हो हो हो।
मैले देखाएको त त्यो
अब के छ तपाईँले देख्दाखेरि बालेन यदि अब एक डेढ वर्षमा जाने अवस्था भयो भने प्रधानमन्त्री बन्छन् त रवि लामिछाने बालेन शाहको साटो? अब
होइन, म त त्यो कमजोर देख्छु म। अब
किन रविको सम्भावना किन कमजोर देख्नुहुन्छ?
होइन, रविको सम्भावना कमजोर किनभने रविले फेरि यिनीहरूले सल्लाह गरेर के अर्कै मान्छेलाई ल्याउनुपर्छ होइन, यिनले रविलाई पनि छोड्दैनन् होइन। अनिखेरि रवि आफू प्रधानमन्त्री बन्छु भनेर हिँड्न पनि
यता
के भन्छ नि बालेनले होइन उसलाई सिद्ध्याएर रविलाई प्रधानमन्त्री बनाउँछन् जस्तो मलाई लाग्दैन।
हजुर, प्रधानमन्त्री बुवा, प्रधानमन्त्री बालेन शाह भन्नाले बालेन शाहले राजीनामा दियो, रवि लामिछाने बन्दैन प्रधानमन्त्री?
होइन, अब त्यो किन छ भने अहिले उनले राजीनामा दिन्नन् होइन, रवि पनि अहिले तुरुन्तै बन्दैन।
अब सुदन गुरुङ विषय के होला त? अब 15 दिनपछि प्रतिवेदन बुझाउने गरी बिहिबार एउटा छानबिन समिति बन्यो पूर्व न्यायाधीशको नेतृत्वमा, के छ सुदन गुरुङ फेरि गृहमन्त्रीमा आउला नि त, के देख्नु भएको छ?
त्यो पनि म त्यति सजिलो देख्दिनँ, किनभने एउटा चिज के हुन्छ भने तपाईँको त्यो बनिराखेका मान्छे अभियोग आएर हटिसकेपछि त्यति सजिलोसँग बन्दैन उनी।
बन्दैन?
अब उनले त्यो बन्नलाई अब उनले पनि पार्टीभित्र होइन अब विरोधै गर्नुपर्ने हुन्छ होइन, नत्र बन्दैन।
भनेपछि के उनी दोषी ठहर हुने अवस्था अथवा उनको कुनै न कुनै कमजोरी रहने अवस्था आउन सक्छ?
होइन, अब दोषी ठहर त हुन्छन् हुँदैनन् थाहा छैन होइन। अब यिनीहरूले बनाएको आयोगले त्यो यिनीहरूले केही गरेका छैन, चोखै छन् भने पनि अरूले मान्दैन त्यो।
ओहो, गठन भएको समिति अरूले मान्दैन होइन? ए भनेपछि यत्रो आरोप आइसकेपछि अब कतिपयले चाहिँ यहाँ चाहिँ गृहमन्त्री सुदन गुरुङलाई भन्नाले सुदन गुरुङलाई चोख्याउन नै समिति बनाए, फेरि गृहमन्त्रीमा फर्काउन नै समिति बनायो भनिरहेछन्।
त्यसलाई मैले भने के छ भने बुझेँ, त्यो गर्नलाई उनले खोज्या होला, त्यो चाहिँ म देख्दिनँ।
हो हो। अब के छ अब जहाँ जाँदै अन्तिममा के भन्नुहुन्छ यो सरकारलाई अब जुन काम कारबाही गरिरहेको छ, केही सुझाव सल्लाह केही दिनुहुन्छ?
होइन, जाँदा जाँदै मैले चाहिँ के देखेँ भने यो मुलुक फेरि अस्थिरता र अप्ठ्यारोमै मुलुक जाने देखियो होइन। अहिले अब देशको ग्रहदशा अथवा यहाँका सबै कुरा पनि म राम्रो देख्दिनँ होइन। यसले गर्दाखेरि होइन अब यिनीहरूले आएर स्थिरता दिने, जम्मै मिलाएर जाने काम यो उसले बालेनले गरेन भने देशले फेरि अर्को कष्ट भोग्नुपर्ने स्थिति हुनसक्छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद भयो यहाँलाई। हस्।
हजुर।